दुईचोटिको हारले हामी हार मान्दैनौँ। हाम्रो अपेक्षा छ आगामी दिनमा ट्रफी उचाल्ने कर्णाली एक्स नै हो, कर्णाली एक्स।
गब्बर is back भनेर देखाइदिनु भयो।
गब्बर is back.
हजुर।
अनि आज पनि अलिक कमजोर नै थियो होइन ब्याटिङ, जे होस् अब धवनजीले राम्रो गर्नुभयो, नत्र त
लास्ट लास्ट पुगेपछि अलिक अत्तालिएको हो कि।
बाहिरको प्लेयर भन्दा पनि हाम्रो नेपाली प्लेयर चाहिँ एकदमै राम्रो देखियो के।
उहाँको एकदमै राम्रो ब्याटिङ थियो, मलाई एकदमै राम्रो लाग्यो होइन। अनि फिल्डिङ पनि एकदम राम्रो थियो धवनको।
आज शेखरजीले चाहिँ राम्रो सम्हालेर राम्रो इनिङ खेल्नु भएको छ होइन, उहाँले not out खेल्नु भएको थियो।
दर्शकबिन, लोकतन्त्र टाइम्स एनपिएल विशेष सामग्रीमा तपाईँलाई फेरि पनि स्वागत छ। हामी टियु क्रिकेट ग्राउन्ड अगाडि छौँ। तपाईँले देखिरहनु भएको छ हाम्रो पृष्ठभूमिमा एनपिएलको बोर्ड लागिरहेको। हामी इन्ट्रान्स गेटमा छौँ र आजको गेमको हकमा कर्णाली एक्स भर्सेस काठमाडौँ गोर्खाजको गेम सम्पन्न भइसकेको छ, जहाँ कर्णाली एक्सले 149 रन बनाएको थियो 5 विकेटको नोक्सानमा, जसलाई पछ्याउँदै काठमाडौँ गोर्खाजले 153 रन बनायो 7 विकेटको नोक्सानमा, जम्मा 19.3 ओभरमा। यस रन स्कोर सँगसँगै काठमाडौँ गोर्खाजले कर्णाली एक्सलाई हराएको छ। फेरि पनि कर्णाली एक्सले हार बेहोर्नुपर्ने अवस्था सृजना भएको छ। यद्यपि आज कर्णालीले जित्ने धेरै प्रक्षेपणहरू गरिएको थियो। सबैभन्दा बहुप्रतीक्षित खेलाडी शेखर धवन, जसको आलोचना पहिलो गेममा भएको थियो, समर्थकहरू अलिक निराश बनेका थिए। आज उही शेखर धवनले यो एनपिएल भरिकै सर्वाधिक रन बनाएका छन्। 72 रनको शानदार पारी खेलेर शेखर धवनले ती विरोधीहरूको आज आवाज बन्द गर्न भ्याएका छन्। शेखर धवन आज निकै फर्ममा देखिए। सुरुवातदेखि अन्तिमसम्म मैदानमा टिकिरहेका धवनले 51 बलमा 72 रन जोडे। सुरुको ओभरहरूमा उनले रन नजोडे पनि पछिल्ला ओभर जब जसो जसो गेम अगाडि बढ्दै गयो, कर्णालीको एकपछि अर्को विकेट्सहरू झर्ने सिलसिला चलिरहेको थियो। त्यस बखत शेखर धवनले यो पारीलाई सम्हाल्दै कर्णाली एक्सलाई 149सम्मको स्कोरमा लग्न भ्याए। शेखर धवनले आफूलाई आज किन गब्बर भनिन्छ भनेर पुष्टि गरेका छन्। धुवाधार बल्लेबाजी गर्दै शेखर धवनले आफ्नो नामको औचित्यलाई टियु क्रिकेट मैदानमा गुन्जायमान बनाएका छन्। हामी फ्यान्सहरूसँग, समर्थकहरूसँग संवाद गर्छौँ। समर्थक फ्यान्सहरू जो कर्णालीले यो स्कोर बनाइसके पश्चात जित्ने आशा अभिलाषा राखेका थिए, काठमाडौँ गोर्खाजका धुरन्धरहरूले ती आशा र अभिलाषामाथि पानी फेरिदिएका छन्। हामी संवाद गर्छौँ काठमाडौँ गोर्खाज र कर्णाली एक्सका फ्यान्सहरूसँग, उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ आजको यो गेमलाई उहाँहरूले कसरी हेर्नु भएको छ। हामीले एनपिएल विशेष सामग्री देखाउँदै आएको छौँ, फेरि पनि यो विशेष रिपोर्ट तपाईँहरूको लागि। स्वागत गर्न चाहेँ तपाईँलाई।
Thank you.
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ नितेश हो।
कसलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो आज?
म आज चाहिँ काठमाडौँलाई सपोर्ट गरिरहेको थिएँ।
काठमाडौँलाई। जितको खुसी छ?
हजुर।
के भन्न चाहनुहुन्छ, कर्णाली एक्स कहाँ चुक्यो आज?
सायद उनीहरू पछिको ओभर्समा अलिकति चुक्यो जस्तो लाग्यो मलाई।
सुधार्नु पर्ने अब ब्याटिङ नै जस्तो लाग्छ, किनभने आज पनि अलिक कमजोर नै थियो होइन ब्याटिङ। जे होस् अब धवनजीले राम्रो गर्नुभयो, नत्र त जे होस् अलिक कमजोर थियो। ब्याटिङ राम्रो गर्नु पऱ्यो। बलिङ चाहिँ आज एकदमै सुधार थियो, अस्तिको गेमभन्दा चाहिँ एकदम धेरै राम्रो थियो।
कर्णालीको अलिकति निराशै बढायो। त्यसमा चाहिँ हाम्रो क्याप्टेनको अलिकति मैले कमजोरी देखेको थिएँ। फर्स्टमा चाहिँ हाम्रो फर्स्टमा ब्याटिङ रोज्नु कमजोरी भने आज उहाँले चाहिँ बलिङ गर्दाखेरि अलिक अत्तालिएर चाहिँ आफूले आफूलाई सम्हाल्न नसकेको हो कि जस्तो अनुभव गरेको छु।
आश थियो सबैको, त्यो आशमा थोरै निराश छ, तर लाग्छ अझ ऊर्जाशील भएर आउनेछन् खेलाडी मैदानमा।
कारण चाहिँ अब शेखर धवन मात्रै हामीले एक्लै हेरेर पनि भएन। कर्णालीमा शेखर छ भन्दैमा अब कर्णालीमा शेखर छ कर्णाली जित्नुपर्छ भन्ने पनि भएन। बाहिरको प्लेयर भन्दा पनि हाम्रो नेपाली प्लेयर चाहिँ एकदमै राम्रो देखियो के होइन, एकदमै राम्रो देखियो। अनि शेखर धवनले त्यति पुऱ्याउनु पनि राम्रो हो, तर हाम्रो नेपाली नै प्लेयर अझै एकदम राम्रो जस्तो लाग्यो मलाई त।
होइन, सुरुमा स्टार्टिङमा चाहिँ राम्रो गर्नुहुन्छ होइन, कर्णाली टिमले राम्रो गरेको छ। जब लास्ट लास्ट पुगेपछि अलिक अत्तालिएको हो कि बढ्दै अत्तालिएर चाहिँ अनि के गरौँ गरौँ खेलाडीहरू पनि केटाहरू पनि अत्तालिएर खेलेको जस्तो लाग्यो आज चाहिँ।
गेम अगाडि बढ्दै जाँदाखेरि
फर्स्टमा त ओपनिङ पेयर जुन चाहिँ हो त्यो देव खनाल सुरुमै आउट भएर हो, त्यहाँ चुक्यो मेन त। अनि अब शिखर धवन बाहेक अरूले अलिक राम्रो प्रदर्शन पनि गरेनन् र अरूले राम्रो प्रदर्शन नगरेपछि शिखर धवनले पनि स्लो नै खेल्नु पऱ्यो, त्यही कारणले हो त्यही चुको जस्तो लाग्छ मलाई चाहिँ।
कर्णाली एक्सले गेम हार्नुको कारण काठमाडौँ गोर्खाजले राम्रो खेल्नु हो सबैभन्दा। काठमाडौँले चाहिँ सबभन्दा राम्रो खेल्यो। कर्णालीले नि आफ्नो राम्रो बेस्ट दिएकै हो, अलिकति ब्याट्सम्यानहरू सुरुको ब्याट्सम्यानहरू चुक्यो। हामी सुरुको ब्याट्सम्यानहरूमा सबै विदेशी प्लेयरहरू छ, देव खनाल नेपाली छ, त्यसपछि अरू सबै विदेशी ब्याट्सम्यानहरू छ। त्यो म चाहिँ अलिकति चुक्न गयो, त्यही भएर अलिक गाह्रो भयो, रन अलिक कम भयो।
बलरहरू र स्पिनरहरू चलेन, त्यही त हो।
त्यही चुक्यो।
हजुर।
के भन्नु, काठमाडौँले आफ्नो होप चाहिँ हारेन लास्टसम्म, अनि जित्यो उसले।
जसरी पहिलो गेममा शिखर धवनलाई एउटा क्रिटिसाइज गरिएको थियो, थुप्रैले आलोचना गरेका थिएन, शिखर धवन जुन फर्ममा हुनुपर्ने त्यो फर्ममा थिएनन् भनेका थिए। आज शिखर धवनले सर्वाधिक स्कोर जोड्न भ्याएका छन्, के भन्न चाहनुहुन्छ उहाँको इनिङ्सप्रति?
अब उहाँको पहिला अब अलि सेट हुनुभएको थिएन होला सायद होइन, अब अहिले सेट हुनुभयो अनि उहाँले आफ्नो पर्फर्मेन्स देखाइदिनु भयो।
राम्रो छ पर्फर्मेन्स उहाँको।
जस्तो लाग्छ। राम्रै भएको छ एकदम, अब उहाँले राम्रै रन हान्नुभयो होइन।
सो शिखर धवनको जुन एउटा टाइटल छ द गब्बर, आज उहाँले आफूलाई पुष्टि गर्नुभयो,
गब्बर is back भनेर देखाइदिनु भयो।
गब्बर is back.
हजुर।
उहाँको एकदमै राम्रो ब्याटिङ थियो, मलाई एकदमै राम्रो लाग्यो होइन। अनि फिल्डिङ पनि एकदम राम्रो थियो धवनको, मलाई राम्रो लाग्यो।
खेलमा त खेलाडीहरूको काहीँ न काहीँ कुनै कुनै बेला त कमजोरी हुन्छ, आफूलाई सम्हाल्नु नै। आज शेखरजीले चाहिँ राम्रो सम्हालेर राम्रो इनिङ खेल्नु भएको छ होइन, उहाँले not out खेल्नु भएको थियो होइन। उहाँको चाहिँ आफ्नो उत्कृष्ट फर्ममा छु भनेर चाहिँ उहाँले उत्कृष्ट ब्याट्सम्यान हो वर्ल्डको चाहिँ भनेर उहाँले आज प्रमाणित पनि गर्नुभयो होइन।
आज गब्बर आफ्नो फर्ममा आयो।
अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि पनि उहाँहरूले थोरै एउटा भूमिका खेल्नुभयो, धेरै भूमिका खेल्नुभयो। तर गेम भनेको गेमको विशेषतै त्यही हो, जित हार हुन्छ। हामी एक दुईचोटिको हारले हामी हार मान्दैनौँ। हाम्रो अपेक्षा छ आगामी दिनमा ट्रफी उचाल्ने कर्णाली एक्स नै हो, कर्णाली एक्स एक्स।
जित्नेमा ढुक्क।
हजुर, ढुक्क छ।
राम्रै खेलेका छन् धवनले पनि। अब यसरी नै धवनले गर्दै नि एनपिएलको हाइप पनि अलिक बढेको छ होइन। अब धवनले आज राम्रो पनि खेल्यो, उहाँले अस्ति नै पनि राम्रै खेलेको थिए तर अलिक चुकेर आउट हुन पुगे, तर आज एकदम राम्रो पारी खेलेका छन् र यसरी नै अरू पनि खेल्छन् होला धवनले भन्ने आशा छ।
अब उहाँ त लेजेन्ड भइहाल्नु भयो होइन, केही भन्न मिलेन, एकदम राम्रो गर्नुहुन्छ र हामीलाई विश्वास पनि छ अझै धेरै राम्रो गर्नुहुन्छ। अब केही केही पाटोहरूमा होइन सुधार गरेपछि चाहिँ हामीले जित्छौँ, एकदम राम्रो गर्छौँ।
त्यसो भए पहिलो गेममा जसले गाली गरेका छन् शेखर धवनजीलाई, उहाँहरूले माफी माग्नुपर्छ। अब
माफी त माग्नु परिहाल्यो, लिजेन्डलाई त्यसरी भन्न त मिल्दैन होइन, जे भए पनि अब ठिकै छ, राम्रो गर्नुहुन्छ। अल the best next गेमको लागि।
कमब्याक गर्ने होप राख्नु भएको छ,
एकदम धेरै जित्छौँ हामीले, हजुर एकदम विश्वास, स्योर।
जित्नुहुन्छ नेक्स्ट गेम।
फ्यानहरूले चाहिँ अब शिखर धवन त अब राम्रो हो नि त, खासमा शिखर धवन कर्णालीलाई जिताउन आएको भन्दा पनि शिखर धवन चाहिँ नेपालमा आउनु भनेको एकदमै ठुलो कुरा हो। अनि यसले चाहिँ एनपिएल चलाउने भयो होइन। शिखर धवनले चाहिँ कर्णालीलाई जिताउनु भन्दा पनि सबैले के सोच्न पर्यो भनेपछि शिखर धवनले नै अब यति धेरै मिडियाहरू आयो, यस्तो विदेशभरि, यस्तो देशैभरि, विश्वभरि नै राम्रो चर्चा भएको नि त एनपिएलको। एनपिएल अर्को वर्ष पनि चलोस्, अझै राम्रो राम्रो होस् भनेर नै शिखर धवन ल्याएको जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो राम्रो इनिङ थियो, एकदम काम एन्ड कम्पोज इनिङ भनौँ। एकदम इनिङलाई चाहिँ सम्हालेर खेल्नुभएको थियो शिखरले। एकदम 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 हुन्छ नि, एउटा डिफेन्डेबल टोटलसम्म पुर्याउन एकदम सहयोग गर्नुभएको थियो।
दर्शकबिन, एनपिएलको क्रेज उत्कर्षमा छ। विश्वको नजर यति बेला एनपिएलमा टिकिरहेको छ। कुन गेमले कस्तो खालको पर्फर्मेन्स दिइरहेको छ, कुन खेलाडीले कस्तो खालको करिश्मा देखाइरहेका छन्, ग्राउन्डभित्र ग्राउन्ड बाहिर कस्तो खालको चर्चा परिचर्चा छ, टिमहरूको पर्फर्मेन्स कतिको सुधारिँदै गइरहेको छ, यसबारे विश्वले र नेपाली क्रिकेट फ्यान्सले तारन्तार निरन्तर लगातार हेरिरहेका छन्। हामी पनि यी सामग्रीहरूलाई तपाईँहरूमाझ पुर्याउनको लागि भरपुर कोसिस गरि नै रहेका छौँ। फ्यान्सहरूसँगको संवाद, चाहे सरोकारवालाहरूसँगको संवाद, कन्सर्न व्यक्तिहरूसँगको संवादलाई लिएर तपाईँहरूमाझ आइ नै रहेका छौँ। हाम्रो यो क्रिकेट विशेष सामग्री एनपिएल खास सामग्री तपाईँलाई कस्तो लागिरहेको छ? लोकतन्त्र टाइम्सको एनपिएल विशेष सामग्रीमा अरू केही चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हामीलाई हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ विशुद्ध रूपमा सडकदेखि सदनसम्मको मुद्दा।